के छ भाइ, के छ ब्रो खबर?
किन यस्तो भएको छ नि? कस्तो मान्छे नभए चाहिँ यही त हो त। ए भगवान रे खाप्छ।
के ल्याएन मालपानी खाने?
मालपानी कता राख्छौ भन्नुहोस्। अब मेरो पालो पनि आयो ठ्याक्क हाम्रो फेरि। ल साथीहरू, नयाँ दिनको सुरुवात, नयाँ दिनको ब्लग र नयाँ दिनको ब्लगमा तपाईँलाई स्वागत गर्छु। आज चाहिँ अनुज र म यसो कहाँ जान लाग्छौँ रे अनुज?
लर्ना।
लरेना, त्यहाँ घुम्ने ठाउँ मस्त छ, मन्दिरहरू छन् त्यहाँ। अब यसो जानु पर्यो घुम्न। आज के के हुन्छ अब अगाडि अगाडि हेर्दै जानुहोस्। ल साथीहरू, फेरि अब तलतिर जान लाग्यो।
के छ भाइ, के छ ब्रो खबर?
तलतिर बाबु बाबु रे। फेरि अनुजले टक्क बाइक रोके।
एन्ट्री हान्छ यस्तरी खतरा उयो जाके लाग्यो।
एन्ट्री हुँदा हुँदै डिसएन्ट्री होला फेरि।
ओइ पवन, टक्क लगाएर हेर न, उता देखाउ उता।
टक्क यही हो हाम्रो
माघीमा नि मेला दामी लाग्छ यहाँ आउनुलाई।
माघी मेला।
टक्क पवन मैले पानीपुरी बेच्छौँ यहाँ बस त्यो अड्डा।
यो ऊ होइन र यार ताल।
ताल।
किन यस्तो भएको छ नि? कस्तो मान्छे नभए चाहिँ यही त हो, बिजोग हुन्छ। पिपलको रुख साथीहरू क्या राम्रो छ के। मलाई फेरि क्या रङ। अस्ति हामी गएको थियौँ त अनुज, के उ त्यति दामी ठाउँ थियो नि साथीहरू। फेरि कहिल्यै मौका परेछ भने गइन्छ कि त्यहाँ, राम्ररी भ्यू गर्नै पाएनौँ त्यहाँ।
हामी त गरिब तर खिच्दैनौँ भनौँ न।
के आज चाहिँ क्या मजा आयो साथीहरू, यो ठाउँमा आएर क्या चिल छ कि, आनन्द के, त्यो बजारदेखि बाहिर के आनन्द के।
मन्दिर टक्क छ।
ट्याक्क अगाडि मन्दिर छ, यता बर पिपलको रुख छ, यता ए भगवान रे खाप्छ, भगवानको खाप्छ हेरौँ यस्तो छ। आज मौसम पनि क्या गतिलो गरेको छ, आहा चिल छ।
पवन
यस्तो चिल त कहिले आउला र। गरम के पहिला पहिला सानो सानोमा गर्थ्यौँ हामीहरू रुखमा चढ्ने।
बाँदर बनाउनु पवन अब बिस्तारै।
ओहो
ल टक्क लगाएर पवन।
आउनुहोस्, आउने हौ, आउन खै एकछिन है।
म आउने, म एकछिन फोन दिन्छु है तिमीलाई। हामीले पकाएर है फोन टक्क लगाएर।
यस्तो रमाइलो छ साथीहरू हामी।
ड्रोन
एकछिन है, म पहिला त्यहाँ पर जान्छु बड्डा।
रमेश भाइ किमला टोक्यो भने त फेरि उयो हाल्यो फेरि।
के किम्लाले यो साइको जस्तो भयो यो त यार।
छ नि त किमला
फेरि हाम्रो साथी चर्ला लाया अनुज।
टक्क अब यस्तै चढ्छ हेर है पवन।
कहिले कहिले रमाइलो पनि गर्नुपर्छ कि बड्डा नि। आहा, पुराना दिनका सम्झना आयो कि आएन त अनुज?
आयो नि यार।
अरे
के ल्याएन मालपानी खाने?
मालपानी त के छ र। आएर अब आइसक्यो अनुज फेरि च्याट्ट लाएर। यस्तो छ हामी दुइटाको।
हाम्रो त भिडियोको मिम बन्छ यहाँबाट नि,
आइदिए त हुन्थ्यो नि।
बाहिर हुन्छ हामी फेरि।
ल साथीहरू, फेरि एकदम रमाइलो छ कि हामीहरूको त आज चाहिँ रमाइलो भयो यार। फेरि नि अलि धेरै दिनपछि घुम्न आयौँ हामीहरू, एकदमै रमाइलो भयो।
अँ यार,
शान्त छ कि अब वातावरण।
त्यो पानी छ, पानी जम्मा जम्मा भएको छ त्यहाँ।
त्यहाँ
त त्यो पवन त्यहाँ मान्छे खोज्छ नि,
उसको तालको चाहिँ अनुजले के कहानी सुनाउनु लाग्छन्, ल भन त बड्डा।
त्यो जाली लगाएको थियो नि त पहिला, हेर्नु सक्नुहुन्छ गाइज होइन। अहिले जाली लगाएको छ त्यहाँ होइन, किनभने पहिला जाली थिएन, अनि मान्छे एउटा फुच्चे खस्या अरे होइन त्यो तालमा, त्यो डुबेर मऱ्यो अरे क्या।
हो त्यहाँ
अनि त्यो भएर तारले घेरे अरे क्या।
तेरि
केटो फुच्चे केटो कुन केटो हो थाहा भएन, फुच्चे केटो, त्यसको यादमा त्यो यो मन्दिर बन्यो अरे कि त्यसको यादमा
त्यसको यादमा यो मन्दिर
बाबुआमाले म बनाएको।
है विचार हो यार।
पहिला खेल्न आएर चाहिँ होइन, पानी धेरै रहेछ, पानीमा डुबेको छ कि त्यो।
यो धेरै होला यसमा नि।
अँ
तेरि साथीहरू, फेरि अनुज बाइक ल्याउनु गएका छन् त्यहाँ, अलि तात्यो कि। कता राख्छौ अनुज? अलि शीतलोमा राखिदेऊ न। साथीहरू फेरि आज एकदमै बाबा हुने जानु पर्यो म, एकदमै अघोरी बाबा आउनु भएको छ अरे। जाम त एकछिन, कहाँ रहेछ नि त बड्डा अघोरी। ओहो अघोरी बाबा के छ
एकदमै आरामै
बाबा? मलाई युवती वरदान चाहियो के।
चाहियो साले खाते म पैसा होइन बाबु, त्यो युवती बदन त नि म जन्मिएदेखि मैले पाएको छैन, मैले कस्तो दिनको त बदन भाग यहाँबाट भागिहाल भागिहाल भाग।
ए पैसा दिएको ल साथीहरू, फेरि आज रमाइलो गरियो यतातिर। अब फेरि हामी घरतिर लाग्न लाग्यौँ बाटो। अनुजले पछाडिबाट बाइक लिइरहेछन्। आज चाहिँ रमाइलो भयो, हामी दुइटा मात्रै आएको थियौँ। यसो घुमघाम गर्न जाऊँ त आज तलतिर लरेनातिर भनेर यसो घुम्न आइरहेको थियो। एकछिन यो बाटो चाहिँ यस्तो छ कि बिजोग। एकछिन है म लाग्न लाग्यौँ, धौधौका निकाल्यौँ, बाइक पनि टरक निकाले जस्तै भयो हामीलाई फेरि। ल जान लाग्यौँ अनुज नि।
जाने अब मजा आयो, मजाको त्यो सबभन्दा यहाँ पिस हुन्छ, आनन्द आउँछ यहाँ आउनुलाई होइन।
कतिको मजा आयो त आज? यता हेर न यता साथीहरूलाई, अनि एकदम मजा आयो यार आज।
त्यही हो।
ल अब घरतिर जान लाग्यौँ, के के हुन्छ अब साँझसम्मको ब्लगमा हेर्दै जानु होला। छौँ ड्राइभिङ सेन्टर। आज फेरि थर्ड डे, के के हुन्छ सिक्दै जाऊँ। आज के के सिकाउनुहुन्छ त? अहिले अर्को मान्छेले सिकिरहेछ त्यहाँ, त्यहाँ छ गाडी। आज चाहिँ अलि छिटो आइएँ म, 10 मिनट अगाडि आएको छु। आज अलि सिक्ने हो, आधी घन्टा जति सिक्ने हो। गाडीमा चाहिँ एक हप्तापछि अब सिक्न पाइन्छ कि 10-11 दिनपछि चाहिँ यो वाला उसमा सिक्ने आर्ट बनाउन। ट्याक्क आज चाहिँ कोही खिच्ने मान्छे छैनन्, गाडी चलाएर देखाउन सक्दैन। यो अब मेरो पालो पनि आयो, ठ्याक्क ट्याक्क लाएर अब चाहिँ म जान्छु। ल साथीहरू, फेरि आज फेरि तबाही भयो। गाडी यता र उता घुमाएर मैले तिनी त्यहाँ अगाडिका तिन पोल छन् त्यहाँबाट घुमाएँ कि तिन चारवटा पोलदेखि भित्रबाट। एकदम खतरा भयो आज चाहिँ, बेस्ट भयो कि बेस्ट। आज झन् खतरा, पसिना पनि खतरा आएछन् मलाई। ल जा अब। के बिजोग पानी आयो यार साथीहरू आज। हाम्रो फेरि अनुजको स्कुल
मेरो बाल्यपन सबै यतै कट्या होइन,
एकदेखि पढ्यौ नि यहाँ, नर्सरीदेखि पढ्यौ नि बड्डा, यत्रो वर्ष बितायो कि बड्डा।
नर्सरीदेखि 10 वर्षमा 10सम्म
तेरे
हामी 10मा ऊ त्यो कक्षामा बस्थ्यौँ कि, ऊ त्यो कक्षामा देखाउ त, ओ यो कक्षामा बस्थ्यौँ हामी।
यताको छेउको यो अहिले कस्तो राम्रो यो बिल्डिङ थप्यो त्यहाँबाट। यो मात्रै थियो नि त्यही बेला,
ए त्यो पनि थियो, त्यो सेकेन्ड फायर थियो फेरि।
सेकेन्ड फ्लाइट थियो नि त्यो। फेरि आज यसो कहाँ कहाँ घुम्यौँ, के के गऱ्यौँ। आज चाहिँ लास्टमा चाहिँ अनुजको स्कुलतिर डुल्यो कि यार, पुरानो सम्झना। साथीहरू आजको ब्लग चाहिँ यति नै हो। लाइक सेयर सब्सक्राइब त म भन्दैन।
त्यो गर्नु होला, कमेन्ट्स, लाइक, सेयर, सब्सक्राइब। अब फेरि भेटौँला नेक्स्ट भ्लगमा।
अब ब्लगलाई पनि एन्ड गर्छु साथीहरू, नेक्स्ट ब्लगमा भेटौँला। जय नेपाल।
पानी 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 पर अब।
ल।